We want Gorkhaland. भ्रष्टाचार, भाइ बहिनीका कम्युनिजम, यो आउँदो दिनहरूले देखाउँछ। हाम्रो हाम्रो भाइ बहिनीहरू
र तपाईँले हेरिरहनु भएको छ गोर्खाल्यान्ड ब्रिज। यति बेला तुङसुङ स्थित गोर्खाल्यान्ड ब्रिजको आजको उद्घाटन प्रत्यक्ष प्रसारण with air balloons and different kind of patakas।
कसले शिक्षाहरू मागेर, कसले विद्या मागेर, कसले सिटिजनसिपलाई हाम्रो लक्ष्य हो।
अच्छा, के भन्न चाहनुहुन्छ तपाईँहरू यति बेला आजको ब्रिज उद्घाटन भएको?
जय गोर्खाल्यान्ड।
प्रधानजी के भन्न चाहनुहुन्छ?
होइन, स्पेसली अब यो एकदमै राम्रो कुरा हो है। यसरी पावरमा एउटा लिडरले है एउटा जनताको लागि, निमुखा जनताको लागि सोच्नु भन्ने एउटा यो सानो कुरो होइन भन्छु है। र यसरी नै एकता युनिटीमा आएर है सबैजना एउटा समाज मिलेर पोलिटिकल पार्टीको यो जुन चाहिँ एउटा श्रम गरेर है सफलता भन्ने कुरा हुँदो रहेछ भन्ने एउटा बुझ्यो यहाँबाट है।
अच्छा, यो ब्रिजको आज उद्घाटन भयो है, कतिलाई सेवा पुग्न सक्छ र आजको यो ठाउँको यति बेला साँझको समय छ, कतिजना रमाइरहेको तपाईँ पाउनुहुन्छ?
होइन, मान्छे त धेरै आउनुभएको छ है। र मैले अघि भन्दाखेरि तपाईँको कनेक्टिभिटी वाइज एउटा बेसिक कुरा गर्नु पर्दाखेरि है, पहिला यो ब्रिज नबनिँदाखेरि के थियो भन्दाखेरि यता वारीपट्टिको उहाँहरू यता आउनु पुरै तपाईँको यहाँ जोरबङ्गलोदेखि घुमेर आउनुपर्ने थियो है। र यो साइडको पनि यता आउनुको लागि पुरै घुमेर आउनु एकदमै असुविधा थियो। तर त्यो भन्दै जाँदा यहाँनिर एउटा यो के एउटा सिम्बोलिक हाम्रो एउटा गोर्खाल्यान्ड ब्रिज भन्नुको यो मतलब चाहिँ के हो भन्दाखेरि है, यो ब्रिज अब आज एकदमै धमाधम पाराले देखिरहनु भएको छ सबैजनाले, खुसीको माहौल छ, एउटा उद्घाटन नै भइरहेछ है। तर यो भित्र है धेरै दुःखको घडीहरू पनि थियो, जहाँ चाहिँ हाम्रो यहाँ साथी सुरज तामाङले धेरै झेल्नुभयो, उहाँले सायद केसेसहरू पनि लागिरहेछ, जहाँ चाहिँ यहाँ एउटा सत्ताधारीको एउटा पोलिटिकल दबाब थियो, जहाँ जेसिबी चल्दाखेरि उहाँलाई केसेस लगाएर होइन एसपी बिडिओ सबै समेत सबैजना सरकारी मान्छेहरूलाई लगाएर यहाँनिर एकदमै हेप्ने कार्य भएको थियो। तर पनि सबै कुरा त्यो त्याग है डटेर यहाँ सबैजना गाउँवासी र हाम्रो यो नेतृत्वहरूले आज यो सक्षम बनाएको छ। यो एउटा उदाहरण, त्यसै कारण यो दुःख धेरै झेलेर नै बनिएको पुल हो र त्यसै पनि हामीले नाम चाहिँ गोर्खाल्यान्ड दिएको।
अच्छा भाइ, आज यो देख्यो कि श्रम शक्ति छ भने चाहिँ हरेक कुरो सम्भव छ भन्ने कुरालाई कति मान्नुहुन्छ?
हजुर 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 हजुर, एकदमै उदाहरण देखिहाल्नु भयो त, जहाँ इच्छा त्यहाँ आऊ भाइ। हेर्नुहोस् है, इच्छा अब यस्तो मैले अघि पनि भने तपाईँहरूलाई है, यो त हाम्रो श्री अजय एडवर्ड्सज्यूले गर्नुभएको कार्य धेरैवटा छ। हाम्रो दार्जिलिङ पहाडमा सानो कति ठाउँ त मिडियाले कभर पनि गर्नुभएको छैन, तर यो चाहिँ आज एउटा उदाहरण हेर्नुहोस्, 32वटा समाज मिलेर एउटा नेसेसिटी थियो नि त, एउटा दरकार थियो। यहाँ मान्छेले आफै भोकै प्यासै आफ्नो काम छोडेर दिनमा यहाँ आफै आएर श्रम दिएको छ। यो चाहिँ एउटा एकताको उदाहरण भन्छु म पहाडले है, र सम्पूर्ण पहाडले बुझ्नुपर्छ र पोलिटिकल पार्टिजहरूले पनि कति ठाउँ डर्टी पोलिटिक्स साइडमा राखेर जनताको लागि काम गर्नु चाहिँ यसरी अगाडि आउनुपर्छ भन्ने उहाँलाई यहाँबाट आह्वान गर्न चाहन्छु है। र it's high time अब चाहिँ कस्तो भन्दाखेरि good politics and bad politics चाहिँ जनताले पनि बुझ्नुपर्छ। खालि त्यो आएर भोटको लागि भोटको भाँडा मात्रै भएर भएन, जनता पनि कसले गर्छ कसले साँच्चै नै गरिरहेछ भनेर चाहिँ त्यो अब जनतालाई पनि यहाँबाट त्यही मेसेज दिन चाहन्छु।